प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। सबैजनालाई सबैजना आइसक्नु भएको छ। ओके, धन्यवाद परमेश्वरलाई। अब आउँ हामी सबैजना मिलेर परमेश्वरलाई धन्यवाद दिउँ। महान परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँको प्रियजनहरू जसरी हामी एक ठाउँमा भेला भएका छौँ, तपाईँको महिमाले, तपाईँको कृपाले, तपाईँको अनुग्रहले, तपाईँको उपस्थितिले हामी एक एकजनालाई अभिषेक गर्नुभएको होस्, ताकि हामी जुन कुराहरू गर्न गइरहेको छौँ त्यो सबै कुराहरू तपाईँको हृदयभित्रबाट वा सिंहासनबाट घोषणा गरिएको कुरा हुन सकेको होस्। पवित्र आत्माद्वारा हाम्रो बीचमा असल काम गर्नुभएको होस् र हामीलाई अगुवाई गर्नुभएको होस्। धन्यवाद। सम्पूर्ण कुराहरूमा तपाईँलाई धन्यवाद दिँदै सारा आदर भक्ति महिमा दिँदछु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना आइसकेका छौँ, धन्यवाद। स्वागत छ देशमा विदेशमा रहनुभएका सम्पूर्ण परमेश्वरको जनहरूलाई। आजको वचनको सेवामा तपाईहरूलाई स्वागत छ। अब हामी सबैजना मिलेर परमेश्वरलाई धन्यवादको साथमा अगाडि बढ्नेछु र हिजोकै टपिक हो एउटा सिद्ध मण्डलीको विषयमा। आज दोस्रो सेसनमा तपाईँ सबैजनालाई म अनुरोध गर्न चाहन्छु र म आशा गरेको छु कि तपाईँहरू श्रेष्ठ गीतको जुन किताबको जुन अध्यायहरू छन्, 8वटा अध्याय सबैजनाले पढेर आउनुभयो होला। आमेन। ओके, हालेलुया। सबैजनालाई धन्यवाद। ओके, अब हामी सिधै वचनतिर जाउँ। प्रिय मण्डली, श्रेष्ठ गीत 1 अध्यायदेखि 8 अध्यायसम्म हामी पढ्ने कुराहरू गरेका थियौँ र एउटा सिद्ध मण्डली, एउटा तपाईँ र हामी कसरी सिद्धतातर्फ वा परमेश्वरको इच्छा अनुसार वचनले के भन्दछ है, परमेश्वरको वचनले के भन्दछ, हामी चाहिँ कुन तरिकाले बढ्नुपर्छ। बढ्न त सबैजना बढिरहेको छ नि, तर के हामी चाहिँ बाइबलीय आधारित तरिकाले बढिरहेका छौँ त? पवित्र आत्माद्वारा निर्देशित त छौँ, तर के त्यो बाइबलीय मतलब धर्मशास्त्रको सिद्धान्तमा छौँ त? आज धेरै मण्डलीहरू आफै केन्द्रित भइरहेको हुन्छ, तर म के भन्छु भने तपाईँ र हामीभित्र एउटा चाहिँ चाहना हुनुपर्ने, एउटा 7वटा पोइन्ट भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यो 7वटा पोइन्ट मध्ये एउटा छ राज्य केन्द्रित। आज तपाईँ कसको राज्य निर्माण गर्दै हुनुहुन्छ? तपाईँ आफ्नो वा परमेश्वरको राज्य? एउटा सिद्ध मण्डलीले जहिले पनि परमेश्वरको राज्यलाई केन्द्रित, जो चाहिँ येशू प्रभु नै त्यहाँको राजा हुनुहुन्छ भनेर त्यो राज्यलाई केन्द्रित गरेर अगाडि बढ्छौँ। दोस्रो नम्बरमा चाहिँ हामी पवित्र आत्माद्वारा निर्देशित वा धर्मशास्त्रमा आधारित कुरा हुनुपर्छ भने हामी इमान्दारितालाई पहिलो प्राथमिकता दिनुपर्छ। अनि इमान्दारिताको साथमा के हुन्छ भने प्रार्थनालाई पनि प्राथमिकतामा राख्नुपर्छ। हालेलुया। प्रार्थनालाई मात्र प्राथमिकतामा राखेर हुँदैन, हरेक व्यक्ति चाहिँ महत्त्वपूर्ण छन्। कुनै पनि व्यक्तिलाई परमेश्वरले अलग तरिकाले बनाउनु भएन। अनि तपाईँ र हामी चाहिँ विश्वासद्वारा सञ्चालित भएको हुनुपर्छ। हालेलुया। प्रिय मण्डली, अनि त्यसरी मात्र हामी एउटा असल मण्डली निर्माण हुन सक्छौँ, सिद्ध मण्डलीमा पुग्न सक्छौँ। त्यही भएर हामीले हेरेका थियौँ श्रेष्ठ गीत 1 अध्यायबाट, हैन, त्यहाँ चाहिँ के हुनुपर्छ भने आम्ने सामने भएको सम्बन्ध, चाहना हुनु पर्यो। हामी कति बेला के गर्छौँ भने प्रभु येशूको वचनलाई, परमेश्वरको उपस्थितिलाई साइड गरेर आफ्नो इच्छाहरू खोजिरहेको हुन्छौँ। तर प्रिय मण्डली, हरेक समय हामी परमेश्वरको आम्ने सामने हुने इच्छा गरौँ, चाहना राखौँ। त्यसपछि हामीले हेरेका थियौँ कि ख्रीष्टको सन्तुष्टि र प्रेमको पहिचान गर्नुपर्छ। ख्रीष्टमा आफूलाई म सन्तुष्ट छु, उहाँको प्रेममा छु भन्ने कुराहरू हामी चिन्नु जरुरी छ भने ख्रीष्टमा आनन्द गर्नुपर्छ भन्ने कुरा हामीले हेरिसकेछौँ। त्यति मात्र होइन, अर्ध सुन्दरताको पहिचान पनि हामीले गर्नुपर्ने थियो र घामद्वारा पोलिएको छ भन्ने विषयमा पनि हामीले हेऱ्यौँ, जहाँ चाहिँ हामी आमाका छोराहरू भनेर हामीले सम्बोधनको कुराहरूमा हामीले हेरेका थियौँ। हामीले दुईवटा बगालको पहिचान गर्नुपर्छ पनि हेऱ्यौँ, स्थानको पनि पहिचान गर्नुपर्छ हेऱ्यौँ।
रगतद्वारा धोइएको हुनुपर्छ पनि हेऱ्यौँ, ख्रीष्टमा जोड दिनुपर्छ भने पनि हेऱ्यौँ, महिमित अधीनतामा रहनुपर्छ भने पनि हेऱ्यौँ भने विश्वासको मण्डली पनि हामीले हेऱ्यौँ। हालेलुया। आज हेरौँ श्रेष्ठ गीत 4 अध्यायको 3 अनुसार, तिम्रा ओठ राता रिबन जस्ता छन्, तिम्रो मुख अति सुन्दर छ। हालेलुया। यो चाहिँ हाम्रो वंशमा राखिएको सुख हो। हालेलुया। हाम्रो वंशमा है राखिएको, सरी, हालेलुया, यो हाम्रो वशमा राखिएको मुख हो, अति सुन्दर हो। हालेलुया। घुम्टोभित्र तिम्रा गालाहरू दुई फ्याक परेको दारिम जस्तै छन्। जब त्यस मण्डलीले बोल्ने बोली चालीलाई देखाउँछ र त्यसको बोली चाली धर्मशास्त्रको आधारमा छ, अगमबानी युक्त छ, सुसज्जित गराउने छ, उदाहरणीय छ, साधारण छ र आदरणीय छ। यहोशू 1:8 भन्दछ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। हाम्रो मुखलाई के गर्नुपर्छ? बसमा राख्न जरुरी छ। हालेलुया। हाम्रो मुखबाट व्यवस्थाको कुराहरू निस्किन जरुरी छ, वचनको प्रकाशको कुराहरू निस्किन जरुरी छ र त्यसलाई पालन गर्न पनि जरुरी छ। कलस्सी 4:6 भन्दछ, नुनले स्वादिलो पारे जस्तै तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान। हालेलुया। हामी आफ्नो मुखबाट फाल्तु कुराहरू, अनावश्यक कुराहरू, गनगनका कुराहरू, परमेश्वरलाई महिमा नहुने कुराहरू गर्नु हुँदैन, किनभने हाम्रो जिब्रोमा चाहिँ लगाम लगाइएको छ। हालेलुया। अब 4:3 भन्दछ, श्रेष्ठ किताब 4:3 फेरि, घुम्टोभित्र तिम्रा गालाहरू दुई फ्याक परेको दारिम जस्तै छन्। हालेलुया। यो भनेको पापको लज्जित हो। पाप हामीमा हुँदैन, पापलाई नै चाहिँ हामी लज्जित पारिदिन्छौँ। हालेलुया। जब त्यस मण्डलीले पाप गर्छ तब अति शर्म महसुस गर्छ। उसले पवित्र आत्माको चेतनालाई आफूमा बोक्ने गर्दछन्। हालेलुया। यूहन्ना 16:8 भन्दछ, अनि जब उहाँ आउनुहुन्छ उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। हालेलुया। त्यतिले मात्र होइन, सर्व श्रेष्ठ गीतको 4:4 भन्दछ, तिम्रो घाँटी दाउदको भव्य धरहरा जस्तै छ, त्यहाँ 1000 ढाल झुन्ड्याएका छन्, ती सबै योद्धाहरूका ढाल हुन्। हालेलुया। तपाईँ र हामी के हुनुपर्छ? विजयी हुनुपर्छ। हालेलुया। तपाईँ हरेक कुरामा विजय प्राप्त गर्नुपर्छ है। सिद्ध मण्डली सिधा र दह्रो भएर खडा हुँदैछ। उसले आफ्नो शिरलाई माथि विजयको स्थानमा खडा गर्दछ। ढाल झुन्ड्याउनाले विजयका साथ लडाईँको अन्त्य भएको कुरालाई संकेत गर्दछ। मण्डलीले विजयको माला पहिरिन्छ। हालेलुया। पहिलो कोरिन्थी 15:5 भन्दछ, तर परमेश्वरलाई धन्यवाद भएको होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। दोस्रो कोरिन्थी 2:14 भन्दछ, तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। प्रिय मण्डली, तपाईँ र हामी एउटा सिद्ध मण्डली भएको कारणले गर्दा, सिद्ध विश्वासी भएको कारणले गर्दा तपाईँ र हामीमा विजय चाहिँ प्रभु येशू ख्रीष्टद्वारा पहिले नै स्थापित भएको हामीले थाहा पाउनुपर्छ। त्यसपछि श्रेष्ठ गीत 4:5 भन्दछ, तिम्रा ती दुई स्तन दुई पाठा जस्तै छन्, लिली फुलका बीचमा चर्ने हरिणका जुम्लाहा पाठा जस्तै छन्। यसले दुई पाठा जस्तै स्तन भनेर कुराहरू गर्छ यहाँ। यसले के बताउँछ भने यसले दुवै करार, दुई पाठा भनेको दुईवटा करार, एउटा नयाँ करार र एउटा पुराना करार। यसले दुवै करार र पुरानो करारबाट पिउन सक्ने क्षमतालाई देखाउँदछ। धेरै विश्वासीहरू असमझ पनि एउटै स्तनबाट पिइरहेका छन्, नयाँ करारबाट पिउँदछन्। आज धेरै मण्डलीहरू नयाँ विश्वासमा नयाँ करारलाई मात्रै, येशूमा मात्रै केन्द्रित कुराहरू गर्छन्। तर प्रिय मण्डली, एउटा सिद्ध मण्डलीले नयाँ करार र पुरानो करार दुईटै करारलाई जोडेर अगाडि बढ्न जरुरी छ। हालेलुया। आज धेरै मण्डलीहरूले अभ्यास गरिरहेका छन्, ओन्ली नयाँ करारको मण्डली, नयाँ पुस्ताको, ओन्ली फर जिसस लाइक विभिन्न किसिमको कुराहरू। तर आज हामीले यहाँ हेर्दैछौँ, श्रेष्ठ गीतले भन्दछ, तिम्रा ती दुई स्तन दुई पाठा जस्तै छन्। हालेलुया। हामीले चाहिँ दुईटै करारलाई मध्यनजर राखेर दुईटै करारबाट हामी पौष्टिक आहारहरू पाएर दुईटै करारमा हामी शक्तिशाली भएर अगाडि बढ्न जरुरी छ। हालेलुया। अर्को फेरि श्रेष्ठ गीत 4 अध्यायकै 12 देखि 15 सम्म हामीले पढ्यौँ। 12 देखि 15 सम्म यसरी लेखेको छ, मेरी बहिनी, मेरी दुलही, तिमी बन्द राखिएको बगैँचा जस्तो, छोपिएको मुहान जस्तो, एउटा छाप लगाएकी फुहारा जस्तै छौ। तिम्रा बोटहरू अनारको बगैँचा जस्तै छन्, उत्तम फलहरूले भरिएको बगैँचा, मेहदी र जटामसी र केसर, बोजो र दालचिनी, थरी थरीका सुगन्धित धूपका रुखहरू, मुर्र र एल्वा र सबै किसिमका असल सुगन्धित मसालाहरू। तिमी त बगैँचाको फुहारा, लेबनानबाट बग्दै आएकी पानीको मूल हौ। हालेलुया। यसले के जनाउँछ भने यो चाहिँ तपाईँ र हामीलाई राखिएको बगैँचा जस्तै हो, जुन चाहिँ तपाईँ र हामीलाई बगैँचामा तुलना गरिएको छ। हामीलाई चाहिँ सबै कुराहरूले भरिभराउ गर्नुभएको जस्तै एउटा बगैँचा हो। अब हेरौँ के यसले भन्न खोजेको हो। यो वचनको कमेन्ट्रीमा म तपाईँलाई बताउँदैछु, एउटा प्रारम्भ कुराहरू बताउँदैछु, एउटा प्रकाशको कुरा तपाईँहरूलाई बताउँदैछु। सिद्ध मण्डली एउटा बगैँचा हो, पानीले भिजेको फलवन्त बगैँचा, परमेश्वरको वचनद्वारा पानी हालिएको बगैँचा। यो अनुशासन बिना नै हुर्किने झाडी होइन। त्यहाँ कुनै काँडा, सिउडी, सर्प, गिद्ध तथा बाजहरू छैनन्। यो मरुभूमि तथा उजाड स्थान पनि होइन। यो मनोरञ्जन गर्ने प्रयोगशाला पनि होइन र यो जंगल पनि होइन। त्यससँग सबै किसिमका फलहरू छन् जो चाहिँ परिपक्वताको चिन्ह हो। अभिषेक गर्ने तेलको फलहरू छन् जो चाहिँ परिपक्वताको चिन्ह हो। अभिषेक गर्ने तेलका तत्त्वहरू र त्यसको बासना त्यहाँ छ। सिद्ध मण्डलीले आत्माको वरदान र त्यसको फलहरूलाई प्रशस्तसँग व्यक्त गर्न सक्दछ। त्यहाँ कुनै बाँझोपन छैन। सिद्ध मण्डली भनेको एउटा बन्द गरिएको बगैँचा हो। त्यो संसारबाट अलग गरिएको छ। बगैँचाको वरिपरि पर्खाल निर्माण गरिएको छ। भित्र बाहिर गर्ने हरेक ढोका बन्द गरिएको छ। त्यहाँ अतिरिक्त रूपमा दुलहाको आफ्नै हो। चोरले कुनै रीतिले त्यहाँ प्रवेश गरेर चोर्न वा आफ्नो बिउ रोप्न सक्दैन। हालेलुया। यो तपाईँको लागि हो। आज बुझ्दै हुनुहुन्छ? ओके, धन्यवाद। म आशा गर्दैछु तपाईँहरू बुझ्दै हुनुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्।
अब म सर्वश्रेष्ठ गीत 5:21 जान्छु डाइरेक्टै। श्रेष्ठ गीत 5:21 भन्दछ, प्रेमिका म त सुते तर हृदय चाहिँ जागै थियो। सुन त, प्रेमीले ढोका ढकढकाइरहनु भएको छ। हे मेरी बहिनी, मेरी प्यारी, ढोका खोल, मेरी निर्दोष ढुकुर, मेरो शिर तेलले भिजेको छ, मेरो कपाल रातिको चिसोले भिजेको छ। यो असन्तुष्ट जनाएको हामीले देख्छौँ, हैन? अलि मन पोखेको कुराहरू हामीले पाएको छौँ, तर हाम्रो पोखिने ठाउँ चाहिँ कहाँ हुनुपर्छ? यो असन्तुष्ट भएको हामीले अलि महसुस गर्छौँ। हामी पनि त्यस्तो किसिमको महसुस गरिरहेका हुन्छौँ। अब हेर यसको प्रकाशले के भन्दछ, सिद्ध मण्डलीसँग बेचेनको हृदय हुन्छ, त्यसले आफ्नो शरीरको वैधानिक कमजोरीहरूको निम्ति विलाप गर्दछ। सुताइको आवश्यकता, किनभने यसले सुताइले ख्रीष्टसँगको सम्बन्धलाई तोडिदिन्छ। हालेलुया। सुताइले के गर्छ? ख्रीष्टसँगको सम्बन्धलाई तोडिदिन्छ है। यो भनेको शारीरिकपनको कुराहरू हो, हैन? शारीरिक कुराहरू हो। शरीरको कुराहरूमा हामीले अल्झ्यौँ भने हामी ख्रीष्टसँगको कुराहरूमा कमजोर हुन्छौँ। त्यही भएर बाइबलले भन्दछ मत्ती 26:41 जागा रहो, प्रार्थना गर र परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। हालेलुया। उनले आफ्नो मरणशील शरीरको निम्ति विलाप गर्छिन् जब उनका प्रेमी सुतेको हुँदैनन्, न त छोडेर जान्छन्, तब उनी सुन्छिन्। उनी प्रेमीको खातिर सबै समय जागा रहन चाहन्छन्, तर शरीरको कमजोरीको कारणले यो सम्बन्धलाई बाधा दिन्छ। त्यहाँनिर अरत्व धारण गर्नको लागि उनी उस्किँदा उडिसकेर हाल्छिन् ताकि उनी सधैँ उहाँसँग जागा रहन सकेकी हुन्। रोमी 8:22 र 23 भन्दछ, हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रतिवेदनाको अर्तनाद गरिरहेछ। सृष्टि मात्र होइन, तर हामी आफै पनि जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्र आर्तनाद गर्दछौँ। हालेलुया। हामी जहिले पनि मण्डलीको लागि, जहिले पनि परमेश्वरको राज्यको लागि अर्तनाद भएर, हैन, जगा रहेर काम गर्न जरुरी छ। अब 5:7 भन्दछ, श्रेष्ठ गीत 5:7 भन्दछ, सहरमा घुम्दै गरेका पहरेदारहरूले मलाई भेटे, तिनीहरूले मलाई पिटे र चोटै चोट पारे। पर्खालका ती पहरेदारहरूले मेरो खास्टो पनि खोसेर लगे। यो भनेको समशक्तिभन्दा बढ्ता चाहना वा मोह गर्नु है। उनी राति अबेरसम्म उहाँलाई खोजिरहन्थिन्। उनी जब अरू अरू सुतेको, हालेलुया, माफ गर्नु होला, उनी राति अबेरसम्म उहाँलाई खोजिरहन्थिन्। उनी जब अरू अरू सुतेको बेला ख्रीष्टलाई खोजिरहन्थिन्। पहरेदारहरू भनेको गोठालाहरू हुन्। गोठालाहरूले उनको तृष्णालाई गलत अर्थ लगाई दुरुपयोग गर्दछन्। तिनीहरूले सोच्दछन् कि उनी राति हिँड्ने स्त्री हुन् र उनलाई दण्ड दिन्छन्। यो भनेको बाह्रको गोठालाहरू हुन्। हालेलुया। फेरि श्रेष्ठ गीत 6, 7, 8 मा हेरौँ, 7देखि पढौँ है। सहरमा घुम्दै गरेका पहरादारहरूले मलाई भेटे, तिनीहरूले मलाई पिटेर चोटै चोट पारे। पर्खालका तिनीहरूले के भनौला, अब म प्रेमले शिथिल। पर्खालका ती पहरेदारहरू मेरो खास्टो पनि खोसेर लगे। हे यरूशलेमका छोरी हो, म तिमीहरूलाई आज्ञा गर्छु, मेरो प्रेमीलाई भेट्यो भने तिमीहरूले के भनौला?
म प्रेमले शिथिल भएकी छु भनिदिनु। यो भनेको बदला लिने स्त्रीभन्दा ज्यादा तृष्णा। कोहीसँग बदला लिनुभन्दा हामी भित्र चाहिँ क्रिस्टलाई भेट्ने तृष्णा हुन जरुरी छ। हेर्नुहोस्, उनले यरूशलेमका छोरीहरूलाई अरू मण्डलीहरूमा कसरी बहिष्कृत भएको छ मेरो प्रेमीलाई भनिदिनु भन्दछिन्। आफ्नो प्रेमीसित ऊ आफ्नो प्रेमीप्रति उनको तृष्णा, उनको चोट दुखाइ भन्दा पनि ज्यादा छ। यहाँ शिथिल पार्ने तृष्णाले उनले परमेश्वरको घरमा पाएको चोट र दुखलाई बिसाइदिन्छ। हालेलुया। हामीलाई अलिकति कसैले गाली गरिदियो भने, अलिकति केही भनिदियो भने हामी मण्डली आउन छोडिदिन्छौँ, क्रिस्टलाई नै बिर्सिदिन्छौँ। त्यस्तो होइन प्रिय मण्डली। अब तपाईँ र हामी के हुनुपर्छ थाहा छ? उहाँको व्यक्तित्वमाथि आकर्षित हुनुपर्छ। उहाँको व्यक्तित्वमाथि आकर्षित हुनुपर्छ। जस्तै श्रेष्ठ गीत 5:9-16 पढ्यो भने यसरी लेखिएको छ, मित्रहरू, हे स्त्रीहरूमध्ये अति सुन्दरी, अरूभन्दा तिम्रा प्रेमी कसरी उत्तम छन्? अरूहरूभन्दा तिम्रा प्रेमी कसरी उत्तम छन् ताकि तिमीले हामीलाई यस्तो आज्ञा गर्छौ? प्रेमिका, 10,000 मध्ये पनि मेरा प्रेमी श्रेष्ठ, उज्जवल र रातो पिरो हुनुहुन्छ। उहाँको शिर निखुर सुनको छ, उहाँको केश घुम्रिएको छ र काग जस्तो कालो छ। उहाँका आँखाहरू पानीका खोलाको छेउमा बस्ने ढुकुर जस्ता, दुधले पखालिएको बहुमूल्य पत्थर जडिएका जस्ता छन्। उहाँका गालाहरू बास्ना फिजाउने सुगन्धित मसालाका ड्याङ जस्तै छन्। उहाँका ओठ मुर्राको रस चुहाउने लिली फुलहरू जस्ता छन्। उहाँका हात पितमणि जडिएका सुनका लौरो जस्तै छन्। उहाँका पेट निरहरू जडेर सजाइएको टल्काइएको हस्ती हार जस्तो छ। उहाँको गोडा शुद्ध सुनका जगमा बसालिएको सिंहमरमरका खाँबाहरू जस्तै, त्यसका देवदारू जस्तै उत्तम छ। उहाँको मुख मिठासले नै भरिएको छ। उहाँ पूर्ण रूपले सुन्दर हुनुहुन्छ। उहाँ नै मेरा प्रेमी, मेरा मित्र हुनुहुन्छ। हे यरूशलेमका छोरीहरू, यहाँ हामीले हेऱ्यौँ भने उहाँको व्यक्तित्व कस्तो हुँदो रहेछ, त्यो व्यक्तित्वलाई हामी आकर्षित गरेको कुरा हामीले यहाँ पाउँछौँ। अरू मण्डलीहरूले त्यस तृष्णालाई बुझ्न सक्दैन। अपरिपक्व मण्डलीहरूले क्रिस्टको असाधारण सौन्दर्यतालाई देख्दैन। उनले उहाँको व्यक्तित्वलाई व्याख्या गर्दछिन्। है, सेतो, उज्जवल, पापरहित हो। है, रातो पिरो रगत बगाउनु भएको हो। हालेलुया। 10,000 मध्ये श्रेष्ठ फरक येशू। 10,000 मध्ये फरक भनेको येशू, श्रेष्ठ येशू। उहाँको जन्म, सेवकाई, मृत्यु, पुनरुत्थान र उठाइ लगिने कुरामा फरक हुनुहुन्थ्यो। हालेलुया। निखुर सुन जस्तै शिर भनेको उहाँको ईश्वरत्व, पिता, पुत्र, पवित्र आत्मा हो। कालो केश भनेको उहाँको महिमा हो, ग्लोरी। ढुक्कुर जस्तै आँखा भनेको उहाँको न्याय, इन्साफ, सत्य र शुद्ध छन्। गालाहरू भनेको उहाँको दुःखको बारेमा बताउँदछ। ओठ भनेको बोल्दा परमेश्वर पिताको गवाही दिनुहुन्छ। हातहरू र औलाहरू उहाँको करारमय स्वभावलाई बताउँछन्। शरीर र पेट भनेको उहाँको दयाको बारेमा बताउँछन्। गोडाहरू भनेको उहाँको हिँडाई कदमलाई स्थिरतामा देखाउँछन्। मुख भनेको उहाँको उत्कृष्ट वचनहरू छन्। उहाँको व्यक्तित्वको यस विवरणले यो देखाउँदछ कि उहाँको व्यक्तित्व आकर्षित छिन्। उहाँले के गर्न सक्नुहुन्छ भन्दा पनि उहाँ को हुनुहुन्छ भन्ने कुरामा आकर्षित थिइन्। हालेलुया। बुझ्दै हुनुहुन्छ?
हाम्रो येशू राजा कस्तो हुनुहुन्छ, यहाँ प्रभु येशू ख्रीष्टको विषयमा यहाँ व्याख्या गरेको हामीले पाउँछौँ, वर्णन गरेको हामीले पाउँछौँ। तर के हेर्छौँ हामी? श्रेष्ठ गीतलाई हामी गीतकै रूपमा हेर्थ्यौँ पहिला, होइन र? अब मजा तरिकाले पढ्नुहोस्। यो चाहिँ अन्तिम दिनमा तपाईँ र हामी कसरी बन्नुपर्छ भन्ने गीत हो। यो गीतहरूभन्दा पनि श्रेष्ठ गीत हो। यो संसारमा यो गीतहरूलाई, यो कुराहरूलाई कुनै पनि कुराहरू श्रेष्ठ हुन सक्दैन, होइन? आज तपाईँ र हामीभन्दा श्रेष्ठ कोही पनि हुन सक्दैन, येशू मात्रै हुनुहुन्छ। यो संसारको कुनै पनि मानिस, कुनै पनि शक्ति हामीभन्दा अगाडि हुन सक्दैन। तपाईँ र हामी महिमाको राजकुमारलाई सेवा गर्ने व्यक्ति हो। अर्को कुरा हामीले हेऱ्यौँ 6 अध्यायको 1 नम्बरमा, एउटै विचारको तृष्णा लिएकाहरू हप्किदिने। आज एउटा सिद्ध मण्डली एउटै विचारको तृष्णा लिएकाहरूलाई हप्किदिने गर्छन्। श्रेष्ठ गीत 6:1 भन्दछ, मित्रहरू, हे स्त्रीहरूमध्ये अति सुन्दर तिम्रा प्रेमी कहाँ गए? उनी बाटोको कुन मोडतिर लागे र हामी तिमीसित उनलाई खोजौँ। यसले यो गीतको सांकेतिकमय स्वभावलाई देखाउँदछ। मानिसको मानवीय सम्बन्धमा कोही कोही मानिसहरू अलग रहेर जिउन चाहन्छन्। यहाँ यस प्रेमिकाले अरू स्त्रीहरूलाई पनि उहाँलाई खोज्नको लागि हप्किदिन्छन्, बताउँछन्। है, तपाईँले हामी खोजौँ। आज धेरै मण्डलीहरू छन् त्यो संसारिक कुराहरूमा, आशिषको कुराहरूमा, उपहारको कुराहरूमा अल्मलिएका छन्, तर उपहार दिनेलाई खोजिरहेको छैन। त्यही भएर आज तपाईँ र हामी एउटा असल मण्डली भएको कारणले गर्दा, तपाईँ र हामी एउटा सिद्ध मण्डली भएको कारणले गर्दा अरू अरू मण्डलीलाई पनि यो कुरा बताउँ, यो कुरा भनौँ, ताकि हामी खोजौँ जुन कुराहरू हराइएको छ। तपाईँको मण्डलीभित्र क्रिस हराएको हुन सक्छ, तपाईँको मण्डलीभित्र वचनको रहस्यमय कुराहरू हराएको हुन सक्छ। आज हातमा हात जोडेर एउटा सम्बन्धमा रहेर त्यो कुराहरूलाई खोजौँ जुन कुरा हामी गुमाएका छौँ। आज तपाईँ एउटा असल सिद्ध मण्डली हुनुहुन्छ भने कुनै पनि मण्डलीलाई तुच्छ ठान्दैनौँ, कुनै पनि मण्डलीलाई नराम्रो नसोच्नुहोस्, तर सकेसम्म उहाँलाई सहायता गरौँ, उहाँलाई बिन्ती गरौँ, उहाँलाई अगाडि बढाउने कोसिस गरौँ कि हामीबाट जुन कुराहरू गुमेको छ त्यो कुरालाई फेरि प्राप्त गर्न सकौँ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको सेवालाई म यहीँ राख्न चाहन्छु। परमेश्वरले तपाईँलाई, हामी सम्पूर्णलाई आफ्नो अनुग्रह र कृपामा बढाउनु भएको होस्। योभन्दा पनि रहस्यमय कुराहरू तपाईँको जीवनमा प्रकटीकरण हुन सकेको होस्। आज जति कुरा मैले तपाईँहरूलाई बताउँदैछु योभन्दा पनि उच्च स्थानमा तपाईँ रहेर काम गर्नुहोस्, किनभने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। पवित्र आत्माले तपाईँलाई योभन्दा पनि रहस्यमय कुराहरू तपाईँलाई दिन सक्नु भएको होस्। धन्यवाद। आउँ हामी सबैजना परमेश्वरलाई धन्यवाद दिँदै उहाँलाई महिमा गर्दै अगाडि बढौँ। धन्यवाद महान परमेश्वर पिता, पवित्र आत्माद्वारा जुन कुरा हामीलाई दिनुभयो, जुन कुरा मलाई दिनुभयो, जुन तपाईँको मण्डलीहरूको लागि मैले बाँडेको छु, प्रभु उहाँहरूको जीवनमा तपाईँले अचम्मको कार्य गर्नुभएको होस्। म त केही पनि होइन, तर तपाईँले दिनुभएको वचनको प्रकाश बोल्नको लागि जुन मलाई अगुवाई गर्नुभयो त्यसको लागि धन्यवाद। बाँकी सम्पूर्ण कुराहरू तपाईँको हातमा राख्दै सारा कुरामा तपाईँलाई धन्यवाद दिँदै, प्रभु म केही पनि होइन, जब तपाईँ ममा भएर बोल्नुहुन्छ म आफै आशिषित हुन्छु, किनभने तपाईँको वचन मेरो लागि जीवन हो। म जीवनमा प्रवेश गरेको छु। अझै रहस्यमय कुराहरू प्रकटीकरण गरेर हामीलाई दिनुभएको होस् र हामी सुसज्जित भएर एउटा सिद्ध मण्डली भएर एउटा दुलहीको रूपमा हामी तयार हुन सकौँ, ताकि न्यायको दिनमा तपाईँ आउँदाखेरि हामीलाई सम्झिनु भएको होस्। धन्यवाद दिँदछु प्रभु। हामीसँग जोडिएका देशमा विदेशमा रहनुभएका सम्पूर्ण व्यक्तिहरूलाई तपाईँको हातमा राख्दै सारा आदर भक्ति महिमा दिँदछु प्यारो प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। फेरि पनि सबैलाई जय मसीह। आजको वचनले म आफै आशिषित भएको छु। म आशा गर्दछु तपाईँहरू पनि आशिषित हुनुहोला। जय मसीह। फेरि पनि प्रभु येशू ख्रीष्टको नाम।